Hello everyone, welcome back to my channel. आज फेरि पनि तपाईँहरूको अगाडि म प्रस्तुत छु है। तपाईँहरूले मलाई साथ सपोर्ट गरिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। आज चाहिँ म ससुराली जाँदैछु होइन, होइन बाबाको ससुराली, बोजूको घर जाँदैछु। त्यही कारण तपाईँहरूलाई देखाउँछु। त्यहाँनिर हामीलाई गेट टुगेदरको लागि बोलाउनु भएको छ सबैजनाले हो। अब हामी जानेछौँ है। यो खोल्नु अरे हो, लु बस न यहीँ, तिमी नानी आमा बस न यहाँ। ल हामी चाहिँ अब जानुको लागि रेडी भयो। बाबा एकछिन म खोलिदिन्छु।
को को बस्नु यहाँ एकजना?
भाउजू बसिहाल्छु नि त्यहाँनिर।
होइन, म त माथि झर्नु नि त दुखाउनु।
होइन, माथि डुङ्गुरी बोजूलाई ल्याइदिएको मैले। प्याज बिस्कुट 2 किलो तेल। ल हाम्रो चाहिँ सन्तानहरू अब चढाइ गाडीमा। हाम्रो चाहिँ खलबलेको सन्तान भन्छ, जहिले पनि खलबल हल्ला मल्ला भइरहेको हुन्छ। बस। आमा त्यो सिसार बोक्यो, त्यो मिठाईहरू पाचा कि बनाउँछ हिजो मैले किनेको। अब के गर्नु त, अब चेप्ट्यो के गर्नु, चपाएर खाने त हो नि। बोजूलाई दिँदा त्यसै भन्नु, चपाएर खाने होइन बोजू भन्नु। खोइ स्मेलहरू ए खै यिनीहरू फेरि पछाडि नै बस्नु खोज्छ यार। भयो बहिनी, भान्जी भान्जी बस। हेलो भनिदियो सबैजनालाई, हेलो भनिदियो है।
हेलो नानी भन्नु।
यो चाहिँ सारा संसारले हेर्न आँटेको छ यो भ्लग चाहिँ। आज खलबलेको सन्तान चाहिँ अब कुन चाहिँ सन्तानमा जाँदैछ आमा?
हामी थापा मगरको सन्तानमा।
खलबलेको सन्तान चाहिँ थापा मगरको सन्तानमा जाँदा चाहिँ कस्तो अवस्था हुन्छ त्यो चाहिँ ल, ल।
गाडी राम्ररी कुदाऊ है, अप्ठ्यारो मात्रै होइन।
ल ल ल। आइपुगे पछाडि फेरि हाम्रो टिमहरू चाहिँ थपियो। खलबलेको सन्तानमा फेरि अर्को के अरे खवासको सन्तान थपे। खाने कार्यक्रममा ढिलो गर्नु हुँदैन, सही भन्नुभयो। बोजू, हिजो सामान ल्याइदिएको छु कि अहिले लानु ल।
उसलाई थाहा त छैन।
होइन, अहिले लानु ल, मैले ल्याइदिएको छु हिजो।
ए ल ल ल।
ल हिजो सामान ल्याइदिएको चाहिँ उसै बोजूलाई है मैले। भयो होइन? हाम्रो घरमा त्यही त हो, हल्ला बेसी क्या, यताउति हिँड्नु छ भने नि।
यताउता हिँड्दा ऊ हेर न आज।
गाली गरेँ हो त्यसलाई।
यहाँ खुल्लै थिएछ नि हौ है।
यहाँ त दामी दामी किन्छौ।
आउँदैछ भन्न बरु। यहाँ हामी कहाँ जाने के गर्ने?
आमा गफ सुनिहाल नि त्यहाँ।
ल जाउँ हामी चाहिँ।
29 खेप फोन गरेको छु हेर्नु त।
जाउँ रेशमा, जाउँ न। हामी चाहिँ आइपुग्यो है बाबाको ससुराली, मेरो बोजूको घर। ए, ल बाबाको ससुराली होइन नि त। बस्नु काका। अब त्यही त हुन्छ, बस भानिज। हुन्छ, जाऊ न, सघाइदेऊ न मान्छे।
हाम्रो खिच त यस्तै भयो।
जाडो जाडै छ, हुन्छ ठिकै छ। लु है अब।
हामी चाहिँ आजको दिनमा कोकोला सर्भ गर्दैछौँ पाहुनालाई।
पाहुना पनि अब साह्रै टाढाको पाहुना भयो त। लु।
ए भाइलाई दिउ एउटा यहाँ नानीलाई।
हामीलाई चाहिँ खिर पनि खुवाइयो, हामी खानु आँटेको हो। ल, आजको भिडियो चाहिँ सबैभन्दा मिनिङफुल छ, किनभने भन्दाखेरि हामी चाहिँ
आएको यहाँ माथि माथि कि यो उडेर छैन।
खिर है? के भयो?
यसको जोडी है त्यो अस्ति नै यो मोटो भएछ त, अस्ति
हाम्रो मामा चाहिँ जति बुढो भयो उति नै के छ, ह्यान्डसम ह्यान्डसम यङ यङ।
खलबलेको सन्तान चाहिँ माथि के अरे थापा मगरको सन्तान हो। यो चाहिँ मेरो बोजूको घर। हामी चाहिँ आइपुग्यो सबैजना। अब ऊ अरू नघुमा ल भाइ एकछिन, मैले उयो गरेको, बन्द गरेको। यस्तो छ है मेरो बाजेको घर, बोजूको घर चाहिँ यो हो होइन। ए हामी सबैजना आइपुग्यो। अहिले चाहिँ देखाउँछु। के भयो के भयो के भयो?
यहाँ होलमा खिच्देऊ न, हाम्रो पनि फोटो खिच्छ र।
आउँदैछ, राम्रै आउँदैछ।
यो छेमाले खालि अनुहार कालो भन्दैछ।
त्यही त अनुहारको चायाको लागि चाहिँ तपाईँहरूले प्लिज गाइस कमेन्टमा लेखिदिनुहोस्, यो लाउनुपर्छ त्यो लाउनुपर्छ भनेर है। समस्या दामी छ। यति धेरै सुन्दर फुलहरूले डेकोरेट गरेको मेरो मामा र मेरो बोजूको घर, मेरो माइजूको घर होइन। अति धेरै रमाइलो छ। आज हामी यहाँनिर घुम्ने मौका पायो साथी हो। हेर्नु नै प्लान्टहरू पनि राम्रो छ, फुलिरहेको। माइजू चाहिँ एकदमै बिजी आज। के गर्नु है माइजू? के सुकाउनु भएको?
ओह्रालो।
किन हो र? उता नजानु? ए ल ठिक छ।
स्यान्डलको भतेर छैन।
त्यही त, यो त हो त। अहिले मान्छेहरू किन यसरी घुम्नु टाढा टाढाबाट आउँछ होइन भनेदेखिलाई यही कुराहरू हेर्नुको लागि त हो। अहिले कहाँ पाउँछ यस्तो गर्नु? दामी नि हौ, दामी दामी।
यहाँनिर यो लोकल कुखुराको झोल बनिँदैछ होइन, यो लोकलको छ यो हो।
हाम्रो पनि त सबै खै हेर्नु त आज।
यहाँ चोचे हो यो चाहिँ एकदम
यो चाहिँ चोचे ए गुड, दामी, बेस्ट हो, दामी दामी।
यो पहाडी स्टाइलमै छ, सिम्पल हो।
अहिले यस्तो कहाँ पाउँछ नि सबै कुरो
यहाँ चाहिँ अब एक भाँडा पानी दिनभरि तातेको हुन्छ,
दिनभरि तातेको हुन्छ है, ठुलो।
ठुलो जति खायो पानी।
ठिकै छ, दामी।
यता चाहिँ यो चाहिँ एकदम मैला छ।
होइन गाउँ अब उयसमा बस्तीमा बसेपछि त यही हो नि सबै कुरो, मजा आउँछ। यसलाई यो ट्याङ्की फुटेको ए फेरि फ्याँकिदिनुपर्छ है।
यसमा जरा र
यसो जरा छ है।
सुजरा मटर, यहाँ दाल छ, यहाँ गोरुको मासु छ र लोकल कुखुरा पनि छ, यहाँ पापड पनि छ,
ए यो चाहिँ हेरेर कसले कसले कुखुरा
ऊ यहाँ खिर छ,
के छ?
भात छ।
ए खिर, यो खिर त हामीले खाइसक्यो। पारी बाटो कस्तो भएछ छेमा?
बाटो दामी।
हुरुरु अहिले लेरेङ खोलामा छु भन्दै थियो अन्त, अहिले लेरेङ खोलामा छु भन्दै थियो त।
हाम्रो लागि त रेङखोलाबाट यहाँ आइपुग्नु 11 मिनट लाग्यो।
11 मिनट आम्मामा, के छिटो है। अब बाटो पिच भएपछि त
अब बेला एक दिन अब काम
दुःख पाएँ नि माइतले, एक कुरा लडाइँ पऱ्यो कि कुदेर आइहाल्छ गाडी लिएर हो।
त्यही।
बोलाउँदा आउँदैन, माइत आएकै होला।
लडाइँ पऱ्यो भने लडाइँ परिहाल्यो नि,
लडाइँ अब कुरा लगाउनु पर्यो त्यहाँ।
अब त लडाइँ पर्दैन होला हौ।
लडाइँ पर्ने विषय नै छैन फेरि,
छैन,
सुन्न, अब दुईजना अब कुरा लगाउनु पर्यो मान्छेले, अब अर्कोले के भन्नु पर्यो, यसो गर्दैछ मैले भन्नु पर्यो, अरू ज्वाइँले यसो गर्दैछ कुरा लगाउनु पर्यो,
आफ्नो आफ्नो
कुरा लगायो भने चाहिँ हुन्छ नि है।
अन्त चाहिँ लडाइँ पर्छ।
छैन अब।
म को भन्दा म तरुनीमा त कहिले माइत भागेर आइनँ भने चाहिँ अब बुढेसकालमा के आउने होला।
म त्यही हो, म त एक रात बस्ने पनि आउनु पाउँदिनँ।
है बरु लडेर जितेर खाइयो कि, तर कहिले पनि माइत जिन्दगीमा त
तर भागेर त मान्छेहरू भागेर त हाम्रो कोही पनि आएन।
आएन पनि पोल पनि हालेन अहिलेसम्म।
आएन, पोल पनि हालिनँ कहिले अहिलेसम्म
मेरो झन् यहीँ छ, पोल हाल्ने त कुरै छैन।
म कुरा गर्छु त
अगाडि हुनुपर्छ म त,
बोजू होइन जेठी छोरी अनि तपाईँ त के भयो साइली।
बाध्य नि मेरो छेउमा अगाडि हुनुपर्छ मान्छे,
साइली छोरी
भन्नु न जयहरू त हो नि
रिस उठ्छ होइन।
ज्वाइँहरू पनि देखाइदिएन।
होइन, एकछिनबाट जयहरूको भिन्दै हल्का गफ हुँदैछ कि।
जेठी छोरी, साइली छोरी, उ त्यो कान्छी नातिनी, उयो पनाती,
माइली कान्छी नातिनी अन्त पनाती
मेरो नाति हौ, मेरो नाति।
ऊ चाहिँ नन्दा।
ऊ चाहिँ नन्दा। नमस्ते गरिदिनु बोजू।
अब उतापट्टि
अहिले भात खाँदा बनाउनु पर्यो नि।
कम्ती राम्रो छैन है।
पिल्लो
को म बुढी भयो
अन्त हेरेको जस्तोको तस्तै हेर, हेरेको हेर्नु नि।
जति उमेर बित्दै गयो उति उति के अरे कलिलो हुँदै आउँदैछ।
खोइ देखिनँ, केही देखिनँ।
तपाईँले देख्नु पर्दैन नि, अहिले भरे हेर्नु न यहाँनिर कस्तो राम्रो देखिरहेको छ।
ए
धेरै कति दिन बादमा भेट भयो छेमा हामी।
अन्त कस्तो राम्रो छ हाम्रो छेमा त।
बहुत भयो नि, बहुत भयो। बहिनी
हराउँछ नि केटीले।
बहिनी
हाम्रो चाहिँ अब खाना रेडी भइसक्यो। टेबल हेर्नु न कति लामो छ। बहिनी बस त तिमी यहाँ।
खोइ अरुण दाजु
म त उहाँ बस्छु नानीसँग।
ओ त्यो
हुन्छ हुन्छ,
भाइ अरू चाहिँ आउनु न यहाँ। होइन खाएर आयौँ, अलिअलि बस्नु न, अलिअलि।
खानुपर्छ खानुपर्छ खानुपर्छ।
होइन होइन हुँदैन
सिस्टर, लिनुहोस् सिस्टर, आउनुहोस्, खानु खानु। अरू अङ्कल आउनु,
होइन होइन
त्यहाँबाट बसेर बात मारौँ न सिस्टर, कति टाइम लाग्छ?
बसेर बात मारौँ।
ल ल क्याप्टन बाबु, अब चाहिँ
पेलाले त
सबजना बसेर खाउँ है। मेरो सिट भइहाल्छ, पहिला ल ल म बसिहाल्छु कि, यताकोहरू चाहिँ एकछिनमा खाने अरे हो।
भाइ ल पानी है नानी, पानी।
नलजाउ है, लात चाटेको मान्नु भएन है।
हजुर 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 भाइ, के खाँदैन दाजुले?
कुखुरा छ नि,
लजाउनु बानी सबैलाई हालिदिनु।
अलिकति खानुहोस्, अलिकति अलिकति। यो कसको? ए यो तिम्रो?
होइन सिस्टर खानुहोस्।
होइन।
खाउनु खाउनु। आजको योग चाहिँ पारीको चाहिँ सबैजना भेट हुने योग पो रहेछ त हौ न। ससुरा ससुराली। लु अब हामी खानु थाल्यो। हुन्छ लिनुहोस् सिस्टर, हुन्छ। हेलो मजाले खा ल, भेजेर सब्जी पनि केही खाँदिनँ भन्छ। अहिले चाहिँ हाम्रो फ्यामिलीमा सबभन्दा हेड अफ the family चाहिँ उहाँ हुनुहुन्छ। कहाँ हो? ठिकै छ। खाना खायो काली? ए लु खाऊ ल।
भेट्छु सबैलाई।
हुन्छ हुन्छ। सिस्टर यता आउनुहोस् त।
ट्रेनिङ हुँदा 9 बजेसम्म बिजी हुन्छु। बिहानै 7 बजे जान्छु, प्रार्थना सबै हुन्छ।
सँग पनि भेट भयो हाम्रो रञ्जनी सिस्टर। ल खानु न, बिचरा मजाले खुवाउनु भयो हामीलाई बोजूले।
मजाले खायो कि खाएन?
खानु।
यहाँ भाँडा धुनेको पनि खिच न।
भाँडा धुनेको पनि छ नि त। ल
म चाहिँ अझै भाँडामा आएकै भाँडा धुने।
भाँडा धुँदैछ हो। उहाँ चाहिँ हाम्रो छेमा हुनुहुन्छ हो। छेमाकोमा अब आउनुपर्छ।
आउनुपर्छ नि।
अब किनभनेदेखिलाई गाडीको बाटो खुरुरुरु
नआइ भयो त।
नयाँ भएको छैन। क्याप्टन बाबुहरू चाहिँ कता गयो? बोलाइ बात गर्नुहुँदैछ। खानु न बोजू मजाले खानु खानु।
बबिता बस।
त्यो घरको मान्छे खाइहालौँ न भनेको।
त्यही त, म त पाहुना बोलाएको दिन त आफै कहिले खुवाउँ हुन्छ क्या त्यो, आफै पो कहिले खुवाउँ हुन्छ।
मामाले मलाई
हजुर।
मामाले अघि नपर्खेर त ऊ पो हौ।
ल खाऊ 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 खाऊ, फटाफट खाइहाल्नु। जोडी जोडी भइरहेछ यहाँ आज चाहिँ।
दुईटा अरुण, दुईटा जुवेल,
दुईटा।
मिठो भएको छ यो।
ल बसेर मजाले।
गर्नुपर्छ नि फेरि।
खै त सब्जी?
ठाउँको खो मजाले। अब खानु त आएको, खाऊ न मजाले। यो चाहिँ 2025को 5 ए 4 तारिक है आज, 4 तारिकको दिन हाम्रो मामा माइजू बोजूको घरमा चाहिँ हामी गेट टुगेदरमा छौँ। सबैजना हेरेर हामीलाई साथ दिनु होला।
होइन, सब्जी नबनाउने भनेर चाहिँ मैले बनाउँ भनेको नि त।
होइन, ठिकै छ। लोकल कुखुरा मिठो भएछ।
मासु त म त कुखुराको मासु चाहिँ साह्रो चाम्रो थियो हेर्नु बेलुका काट्दा हो है, पाकेन होला भनेर त पाकेछ हौ।
पाकेको छ।
ल्याउनै पर्छ कुखुराको मासु चाहिँ।
लु क्याप्टन बाबु, यता फर्किनु पर्यो। अनि आज ससुराली घरमा मेजमान चाहिँ कस्तो थियो भनिदिनु त।
मेजमानमा सबैभन्दा पहिला त बुढी आमालाई देखेर बहुत खुसी लाग्यो। त्यस पश्चात मेजमानमा जति पनि पाहुनाहरू यहाँ छन्, दिदी बहिनीहरू, उहाँहरू सबैलाई देखेर खुसी लाग्यो।
अनि
अत्यन्तै स्वादिष्ट स्वादिष्ट रूपमा बनाइएको सुँगुरको मासु, लोकल सुँगुर, लोकल कुखुरा, यो त्यो बिफ पनि लोकलै हुन्छ यहाँको, त्यो पनि, त्यो साथसाथमा घरेलु अचार, मुला अदुवाको, अनि यस्तै प्रकारले धेरै आइटमहरू बनाएको छ उहाँहरूले। अनि हामीलाई भव्य रूपमा उहाँहरूले स्वागत गर्नुभयो। तर भुँडीमा अलिक जग्गा कम्ती भएको कारणले गर्दाखेरि चाहिँ बेसी जानु सकिएन। अनि खुसी छौँ आज हामी।
सबैजनाले भेट्नु पाइयो है।
यहाँ मेरो श्रीमती हुनुहुन्छ रुथ मुखिया उर्फ मुनु।
मुनु।
बस्ती।
ठिकै छ, आजको मजा आयो, जे होस् लु।
रेशमा बहिनीको मासु हेरिहाल छैन।
के हुन्छ?
त्यसो होइन मुनु, काम गर्ने काम म त छिटो जानुपर्छ।
किन?
डोजर आउँछ अरे।
किन घरमा चाहिँ डोजर?
एकछिन एक डान्स त गर्नु पऱ्यो नि त हौ।
डान्स गर्छु भनिहाल्छ।
ठिकै छ त अन्त। सानो त दिनु पऱ्यो नि।
जिन्दगीको के भरोसा होइन।
अन्त भेना कहिले नाचेको देखेको छैन हो।
माइजू, तपाईँ बस्नु न खानु।
होइन, हामीले काम गर्नु पऱ्यो।
हल्का।
नाच्नेहरू चाहिँ यहीँ छ।
क्याप्टन बाबु।
नमस्कार।
लु, आज चाहिँ भनिदिनु न अलिकति।
खुसी लाग्यो किनभने आज हामी पारी आमाको घरमा आएका छौँ। अनि यहाँनिर सबैजना इष्टमित्र भनौँ या इष्टमित्र भन्दा पनि आफ्नो खास आफन्तहरू भेला भएका छौँ। अनि आज मौसम पनि राम्रो भएको कारणले गर्दा अनि दिन पनि राम्रो जुटेको कारणले गर्दा आज हामी भेला भएका छौँ। अप्ठ्यारो बाटो काटेर नि हामी यस जग्गामा आइकन आफ्नो आमालाई हेर्न पायौँ, आफ्नो नानी दिदीहरूलाई हेर्न पायौँ, खुसी लागिरहेको छ।
खुसी लागिरहेछ है। अब चाहिँ नाच्ने रे हल्का रमाइलो। हल्का यस्तो। छैन, अब चाहिँ हामीले खानपान सबै कुरा सक्यो। अब चाहिँ हामी हिँड्न लागेको, त्यही कारणले गर्दा लास्टको अन्तको भ्यू हजुरहरू समक्ष राख्दैछु। ल ल, आउनु त मानिस, लु लु, फोटो खिच्नु ल। अब चाहिँ हामी रेडी भएको है। नानीहरू अगाडि आउनु न, नानीहरू अगाडि आउनु त।
सिकुडी हुनु पिर्छ त्यो।
कस्तो?
आज त झन् बिस्तारै जानु है मलाई।
आउनु न यहाँ मिठो खानु।
ल।
लु।
भेना खोइ, भेनाले पनि मिठा खान्छ बोला।
लु है, अब भेट हुन्छ कि हुँदैन अर्को साल हो। अब लास्ट हाम्रो मजा आयो नाच्नु क्याप्टन बाबु भ्लगमा चाहिँ हेर्नु है। ल जाउँ बोजू, क्याप्टन बाबु भेटौँ फेरि।
Welcome.
Welcome. मेरो चाहिँ अब काका त काका, तर सल्युट छ देशको सेवा गर्ने मान्छेलाई क्याप्टन बाबु। ल लु मामा लाग्यौँ ल।
धन्यवाद।
ल ल हुन्छ। ओ जोएल, ल बिस्तारै हिँड्नु बोजू, गयौँ ल। हुन्छ ल, सबैजना अब हामी हिँड्नु लागि रेडी छौँ। मजा आयो। म गाडी घुमाउँछु है। सो गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हामी चाहिँ बोजूको घर गएर पनि सबैजना खानासाना खाएर आयौँ होइन। तर गेट टुगेदर हुँदाखेरि कोही कोही हाम्रो फ्यामिलीमा अब मतलब नआउनु हुँदाखेरि होइन, चाहिँ नहुँदा उहाँको अनुपस्थितिमा चाहिँ एकदमै खल्लो पनि फिल भइरहेको थियो होइन। सो तपाईँहरूले मेरो भिडियोलाई सकेसम्म सबै समक्ष पुर्याइदिनु होला। अनि तपाईँहरू को पनि नयाँ हुनुहुन्छ भने मलाई सेयर, सपोर्ट, कमेन्ट, लाइक्स गरेर मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। त्यति खासै त भएन होला, तर पनि एउटा रोमाञ्चक भिडियो हजुरको अगाडि पेस गर्न पाएँ, त्यसको लागि धन्यवाद। Thank you so much, thank you so much.